जापानमा एक्लोपन चिन्ताजनक अवस्थामा, ६ महिनामै ४० हजारको लावारिस मरण। जापान समृद्ध देशमध्येको पहिलो सूचीमा पर्छ। जापान हरेक दृष्टिकोणबाट सम्पन्न र विकसित देशको सूचीमा अग्रस्थानमा समेत पर्छ। अझ हामी नेपालीको लागि जापान यति बेला अध्ययन र रोजगारीको लागि रोजाइको देश समेत हो। तर त्यही जापानको एउटा घटनाले विश्व समुदायलाई नै चिन्तित तुल्याइरहेको छ। त्यो हो चिन्ताजनक अवस्थामा रहेको एक्लोपन र एक्लोपनमै हुने गरेका मृत्युका घटनाहरू। जापानले निरन्तर विकास गरिरहेको छ। मानिस र मेसिनले हरदम काम गरिरहेकै छन्, जसले गर्दा जापानले विश्व जगतमा आफूलाई प्रविधिमा अब्बल साबित गरेको छ। तर त्यही जापानमा भने वृद्ध वृद्धाले एक्लोपन महसुस गर्दै मृत्युवरण गरिरहेका छन्। जापानमा यस वर्ष सन् 2024 को पहिलो 6 महिनाको दौरानमा करिब 40,000 जना मानिसको एक्लै घरमा रहेका बेला मृत्यु भएको छ। जापानको राष्ट्रिय प्रहरी एजेन्सीका अनुसार 37,227 जना व्यक्ति एक्लै घरमा मृत फेला परेको बीबीसीले जनाएको छ। मृतकहरूमध्ये 70% व्यक्ति 65 वर्षभन्दा माथिका रहेका थिए। प्रहरीका अनुसार यसरी मृत्यु भएका मध्ये करिब 4000 व्यक्तिको शव मृत्यु भएको एक महिनापछि भेटिएको छ, जसको वास्तविक सङ्ख्या 3939 रहेको छ। यस्तै 130 जनाको शव त एक वर्षसम्म बेपत्ता रहेको देखिएको छ, जसको खोजी प्रहरीले नगर्दासम्म अन्य कसैले गरेको पाइएन। यस्तै करिब 40% मृतकको शव मरेको एक दिनभित्रै भेटिएको छ। जापानकै एक टेलिभिजनका अनुसार प्रहरीले उक्त तथ्याङ्क एक सरकारी एजेन्सीलाई दिन्छ, जसले यसरी लावारिस मृत्युको जाँच गर्ने गर्दछ। संयुक्त राष्ट्रसङ्घका अनुसार अहिले जापानमा विश्वमै सबैभन्दा बढी बुढ्यौली ज्येष्ठ नागरिकको जनसङ्ख्या रहेको छ। यस्तै जापानमा ढिलो समय एक्लोपन पनि मुख्य समस्याका रूपमा रहेको छ। एक्लोपन बुढ्यौली समयसम्म पुग्दा झनै झन जटिल बन्दै जाने जापान प्रहरीको आकलन रहेको छ। एक्लोपनकै कारण एक्लै बाँच्ने र एक्लै मर्दा यसले सिर्जना गर्ने समस्या झन्झन जटिल बन्दै जाने प्रहरीको चिन्ता रहेको छ। जापानको राष्ट्रिय जनसङ्ख्या संस्थान र सामाजिक सुरक्षा अनुसन्धानले सन् 2050 सम्ममा जापानमा 65 वर्षभन्दा माथिको जनसङ्ख्या करिब 1 करोड पुग्ने अनुमान गरिएको छ। त्यो बेला एक्लोपन बढ्दै जाँदा अत्याधिकमा लावारिस मृत्यु हुने चिन्ताजनक रूपमा पुग्ने प्रहरीले जनाएको छ।